विशेष गरेर म के भन्न चाहन्छु भने मेरो यो 38 नम्बर समष्टिभित्रमा एउटा यहाँका युवाहरूलाई जागरुक गराउने अनि युवाहरूलाई भोलिको दिनमा उहाँहरूलाई प्रमोट गराउनुको लागि चाहिँ यो क्षेत्रलाई एउटा टुरिज्म क्षेत्र, एउटा टुरिस्ट स्पोट एकदमै राम्रो बनाउने भन्ने एउटा मेरो चाहना छ। र यो क्षेत्र यस्तो छ कि टुरिस्ट स्पोटको लागि, टुरिज्मको लागि चाहिँ एकदमै राम्रो जग्गा छ। नेचुरल एकदमै यहाँबाट कञ्चनजङ्घा पनि भ्यू एकदमै राम्रो देखिन्छ, डाँडा काँडा पनि छ, खोला पनि छ, जङ्गल पनि छ। त्यसले गर्दाखेरि जुन चाहिँ आज आएर लाभामा हेऱ्यो भने एउटा टुरिज्म क्षेत्र छ, रिसपमा हेऱ्यो भने छ। यहाँदेखि सोझै हामी गएर गोर्खे पुल तरेर हामी मूल खर्क जान सक्छौँ, छाँगे फल्स छ। यो एकदमै राम्रो जग्गाहरू छ। र यो जग्गालाई मैले आज हाम्रो अनित थापाज्यूलाई पनि मैले भनिसकेको छु यसलाई।
यसलाई बढाउ।
अनि हाम्रो जिटिएका हाम्रा टुरिज्म विभागका हाम्रो नोर्देन सरलाई पनि, सभासद नोर्देन सरलाई पनि मैले भनिसकेको छु कि एउटा ग्लोबल टेन्डर सबै क्षेत्रलाई लिएर एउटा टुरिज्मको जुन चाहिँ टुरिस्ट स्पोटको लागि एउटा सुन्दरीकरण गर्ने ठाउँ ठाउँमा एउटा टुरिस्ट स्पोट बनाउनको लागि एउटा ठुलो एउटा ग्लोबल काम गराएर त्यसलाई टेन्डर गराउनुपर्छ भनेर मैले यो गरेको छु। त्यो गऱ्यो भने चाहिँ भोलिको दिनमा आउने युवाहरूले, यहाँका युवाहरूले रोजगार पाउँछन्। अनि हामीले यहाँ जुन चाहिँ बेनिफिट यो गाउँबाट यहाँका युवाहरूले बङ्गाली टुरिस्टहरूलाई डोराएर यहाँका मानिसहरूले केही राहत पाउँछन् भन्ने मलाई यो एउटा मैले एउटा सोचेको कुरा चाहिँ यो छ। र बाटोघाटो जुन छ यो चलि नै रहन्छ।
सर्वप्रथम त तपाईँलाई HSL न्युजमा स्वागत गर्दछु है। तपाईँको जुन चाहिँ सभासद को कार्यसाल चाहिँ अब 2.5 साल त भइसकेको छ है। अन्त यो अवधिमा आज फेरि तपाईँ लगभग एक सालै भित्र होला है यहाँ लदम, पहिला एक साल बादमा चाहिँ आउनु बिचबिचमा आइरहन्छ है।
होइन, म बिचबिचमा आउँदैछु। हजुर,
अनि के कस्तो चल्दैछ तपाईँले अलिअलि भनिदिनुहोस् न।
फर्स्ट अफ अल त यहाँ लदम न्युजलाई यसरी मलाई एउटा इन्टरभ्यूमा यहाँनिर गर्ने एउटा मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। र विशेष म आज यहाँ स्कुलको एउटा प्रोग्राम थियो अनि मलाई यहाँ लदम, अप्पर लदम हाई स्कुलबाट चाहिँ निमन्त्रणा थियो र आजको यो children's day cum farewell day म चाहिँ आज मलाई यहाँनिर बोलाएको थियो र मैले आएर उहाँ उपस्थिति दिएँ। अनि त्यो दिँदै मैले यो बाटोघाटोलाई पनि निरीक्षण गरेँ र विशेष गरेर यो स्कुलमा आज एउटा हाई स्कुल पाएको छ हाम्रो एउटा ब्याकवर्ड एरियाले, यो लदम, अप्पर लदमले। यहाँनिर धेरै गाउँवासीहरू छ, रिसप, लोवर लदम, अप्पर लदम, सेउले, सिमखर्क, डाँडा गाउँ, ढाड गाउँ अनि यहाँका नानीहरू विद्यार्थीहरू यो स्कुलमा आएर अध्ययन गर्छन् र हामी एकदमै खुसी पनि छौँ कि यो स्कुल एउटा हाई स्कुल भएको छ। र विशेष गरेर म पार्टी अध्यक्ष अनित थापाज्यू साथै हाम्रा एमएलए रुदेन सादाज्यूलाई धन्यवाद दिन चाहन्छु। यो स्कुललाई रिकगनाइज गराउनुमा उहाँहरूको पनि ठुलो then छ। र विशेष गरेर म के भन्न चाहन्छु भने यो स्कुल आज आएर यो एउटा विद्या अध्ययन गर्ने एउटा भवन, यो स्कुल चाहिँ एकदमै माया लाग्दो छ। अनि कन्स्ट्रक्सन कुनै पनि अब यो पहिला एउटा सानो एउटा एसिया जस्तो भएर आएको थियो र यसलाई कम्प्लिट छैन। यिनीहरू नानीहरू अब अहिले पढ्दैछन्। वहाँनिर डेस्क बेन्च पनि मैले आज हेरेँ, उहाँहरूको डेस्क बेन्चहरू पनि राम्रो छैन, फर्निचरहरू पनि। अनि यो स्कुल पार्टिसन पनि छैन, हल जस्तो छ। र यहाँका जतिजना भोलिन्टियरहरू छन् अनि जति जति पनि यहाँनिर स्कुलहरू क्लास 5 देखि 10सम्म छ, यो फर्स्ट ब्याच हो। योपालि एफिलिएसन जुन चाहिँ लाभासँग थियो, योपालि उहाँहरूले आफै आफ्नो या कागे के अरे जुन चाहिँ लदम, लोवर लदम ए अप्पर लदम स्कुलबाटै नै उहाँहरूले चाहिँ इक्जाम लेख्दैछन् र यो फर्स्ट ब्याच हो। मलाई आशा छ योपालि उहाँहरूले राम्रो रिजल्ट पनि ल्याउँछन् होला भन्ने मैले आशा साँचेको छु।
त्यो जुन चाहिँ तपाईँको 2.5 सालको कार्यकालमा तपाईँले अब यो स्कुल त रिकग्नाइज भइहाल्यो है, तपाईँको धेरैवटा कुराहरू भएको छ नि है। अब एउटा त पछ्री योजना, अब तपाईँको क्षेत्रमा एउटा पछ्री योजना पनि एउटा छ है, सानो लिइहाल्नु यो।
हजुर,
पछ्री योजना भनेपछि यहाँनिर त 2023मा दार्जिलिङ पहाडमै पहिलोचोटि चाहिँ यहाँ शिलान्यास भएको थियो, तर पनि आजसम्म यहाँ कार्य चाहिँ अब राम्रो भएको छैन। कतिवटा यहाँ दुई सालको त्यो टर्नओभरमा अझै पनि काम सुरु नै गरेको छैन, अलिअलि मात्रै काम चल्छ, कहिले अब त्यो काम कम्प्लिट गरेको छैन भन्छ, यो चाहिँ के हो? यो चाहिँ
र विशेष गरेर यो पश्चिम योजना 2023मा यहाँनिर फर्स्ट शिलान्यास भएको यो पक्का कुरा हो। अनि यो बाटोलाई अहिले पनि निरन्तर अब एजेन्सी हाम्रो पेदुङ निवासी जितिन भुटियाको नाममा छ र यहाँनिर सब एजेन्सी भनौँ सब कन्ट्र्याक्टर हाम्रो नङ भोटिया ज्यूले यहाँनिर उहाँको सुपरभिजनमा कामहरू हुँदैछ र अलिकति ढिलाइ चाहिँ भएको छ। हुनु त अब यो बिचमा बर्खा थियो, त्यहाँदेखि बर्खायामदेखि यता आएर पनि यहाँका गाउँलेवासीहरूको यही कुरा छ कि यो बाटोलाई एकदमै ध्यान दिएर यो बाटोलाई चाहिँ चाँडोभन्दा चाँडो ब्ल्याकटप हुनुपर्छ। हामीलाई हिँड्नु एकदमै असुविधा भएको छ। यहाँबाट सोझै गएर हामी यो बाटोलाई लिएर गएर चाहिँ सिक्किम पनि जाने गर्छ यो बाटो। अनि धेरै नानीहरू पनि यो बाटो हिँड्छ र बर्खामा पनि बर्खा झरीमा पनि नानीहरूलाई हिँड्नु पनि अप्ठ्यारो छ र विशेष गरेर गाडी घोडा पनि बर्खामा चल्दैन। अनि यो बाटो चाहिँ मैले विभागीयमा पनि भनिसकेको छु कि यो बाटोलाई मैले स्पेसल WBSRD पनि एक्जिक्युटिभसँग पनि मैले बात मारेको छु। अनि यो बाटोलाई तपाईँहरूको निगरानीमा एकदमै छिटोभन्दा छिटो यो बाटोलाई सक्सेस गराउनुपर्छ, किनभने यो अनुमोदन भइसकेको कुरा हो। यो बाटोलाई चाहिँ तपाईँहरूले एकदमै ध्यान दिएर बाटो चाहिँ यो 4 किलोमिटर बाटो छ, यो बाटो चाहिँ त सक्सेस हुनुपर्छ। गाउँलेवासीको पनि यही भनाइ छ कि यो बाटो चाँडोभन्दा चाँडो यो मार्चसम्मको मैले सोद्धामा एजेन्सीले मलाई भनेको छ कि यो बाटो मार्चसम्म हामी कम्प्लिसन दिन्छौँ भनेर। अनि अहिले अनगोइङ काम छ, यसमा हामीले कुनै उहाँहरूलाई अब्जेक्सन गर्ने पनि अहिले ठाउँ छैन, किनभने हामी बाटो हेर्दैछौँ। तर बाटो चाहिँ अलिकति ढिलाइ चाहिँ भएको छ, काम गर्नुमा ढिलाइ भएको छ, यो सत्य कुरा हो। तर सामानहरू जुन चाहिँ बाटोमा लाग्ने बिटुमिनहरू अनि मेटलहरू र जेएसबीहरू जुन कामहरू चाहिँ भइरहेको छ र अब सायदै यो डिसेम्बर र जनवरी जुन चाहिँ छ एकदमै ठन्डा महिनाले गर्दाखेरि उहाँहरूले फेरि फेब्रुअरीदेखि सुरु गर्ने हो कि कार्पेटिङ, त्योभन्दा अगाडि चाहिँ जुन चाहिँ मेटलको कामहरू जेएसबीको कामहरू कम्प्लिट गरेर यो बाटोलाई चाहिँ पक्का बनाएर फेब्रुअरीदेखि कार्पेटिङ गऱ्यो भने 2 महिनामा कार्पेटिङ सक्नु, मार्चसम्म चाहिँ यसको कम्प्लिसन चाहिँ मार्चसम्म छ।
मार्चसम्म चाहिँ यसको अन्तिम चाहिँ
त्यहाँबाट पनि ढिलाइ भयो भने चाहिँ गाउँलेहरूको यही कुरा छ कि हामी कहाँ जानुपर्ने र कसलाई लेख्नुपर्ने विभागीय स्तरमा अनि कहाँनिर लेख्नुपर्ने, हामी यो कुरा हामी गर्छौँ भनेर गाउँलेहरूको आज मलाई यही भनिराखेको छ।
तपाईँ सभासद हुनुभएको 2.5 वर्ष बित्यो है, तपाईँको कार्यकालमा 21 वर्षपछि पञ्चायत चुनाव पनि भयो है।
हजुर,
अन्त तपाईँले नै अब तपाईँकै देखदेखमा अहिले अब तपाईँहरूलाई नै सभासदहरूलाई नै कारोबार दिएको छ, अब तपाईँहरूले नै सम्हाल्नुपर्ने है। अब तपाईँ हुनुहुन्थ्यो अब जुन चाहिँ 21 वर्ष अगाडि पनि पञ्चायत थियो यहाँ है, त्यो पछाडि तपाईँ सभासद बनिनु भएर तपाईँकै कार्यकालमा अब तपाईँको सौभाग्य हो है, यहाँनिर पञ्चायत इलेक्सन भयो, अब कस्तो प्रकारले चलिरहेको छ यो पञ्चायत,
म चाहिँ के भन्छु भने अब यो हामीले नै जुन चाहिँ अब पार्टी भारतीय गोर्खा प्रजातन्त्री मोर्चाले पञ्चायती राज फर्काएर ल्याएको र हामी पनि त्यही भित्रमा छौँ र पञ्चायत को व्यवस्था अलग्गै छ, जिटिए को अलग्गै छ। पञ्चायतमा काम गर्नेहरू जो पञ्चायत मेम्बरहरू छ, प्रधानहरू छ, समितिहरू छ, उहाँहरूले आफ्नो तरिकाले काम गर्छ, तर देखरेख हामीसँग कन्सल्ट गरेर कामहरू गर्दैछ। जति पनि पञ्चायतको स्किमहरू आउँछ, सानो सानो स्किमहरू छ अहिले, विशेष त स्किमहरू आउँदाखेरि चाहिँ जस्तै प्रोटेक्सन वालहरू छ, फेन्सिङहरूको कामहरू छ, अनि सेनिटाइजेसनको कामहरू छ र विशेष गरेर अलिकति ठुलो एमाउन्ट हालेर हामीले कामहरू पनि गर्न सक्छौँ, जस्तो बाटोलाई सोलिङ गर्ने, सिसी फुट रोड गर्ने, सिसी फुट ब्रिज बनाउने, त्योहरू पनि प्रपोजलहरू छ।
के के चाहिँ आएको छ अहिलेसम्म
र एक वर्षभित्रमा 38 नम्बर समष्टिमा मैले हेर्दाखेरि चाहिँ मेरो एरियामा 4वटा जिपी पर्छ। 4वटा जिपीमा पञ्चायतबाट पनि धेरथोर कामहरू भइरहेको छ। जुन स्किमहरू आउँदैछ, पञ्चायतमा फन्डहरू आउँदैछ, त्यो पञ्चायत मेम्बरको तर्फबाट आफ्नो आफ्नो जग्गामा सानो सानो भए पनि स्किमहरू गरेर उहाँहरूले काम गर्दैछ।
तपाईँको कार्यकालमा? अब है यस्तो भइरहेको छ, अब सबै अब जुनै नेता भनौँ है, तपाईँहरू सभासद पनि पहिला पनि भएको थियो, जिटिए सभासद पनि पहिला पनि भएको थियो, अन्त सबैले रोड बनाउने, झोडा बनाउने, स्कुल बनाउने एउटा चलन छ, अब सबैले यस्तो बनाइदियो उस्तो बनाइदियो, तर अब तपाईँले के सोच्नु भएको छ कि मेरो कार्यकालभित्र चाहिँ एउटा ऐतिहासिक कुनै कुरो 38 नम्बर समष्टिलाई म दिएर जान्छु भन्ने केही सोच राख्नु भएको छ? एउटा नयाँ कुनै कुरा यस्तो चाहिँ जो चाहिँ ऐतिहासिक होस्।
के सोच्नु भएको छ त्यस्तो केही छ?
हेर्नुहोस्, अब मेन कुरा त एउटा ठुलो कुरो हाम्रो धन भनेकै एउटा विद्या हो र स्कुललाई हामीले पहिला चाहिँ एजुकेसनलाई फोकस गर्नुपर्छ। स्कुलहरू प्रत्येक जुन गाउँमा प्राइमेरी स्कुलहरू छ त्यो स्कुलहरूलाई राम्रो बनाउनुपर्छ अनि त्यो स्कुललाई प्रमोट गर्नुपर्छ। अनि हाई स्कुलहरू छ, हाई सेकेन्डरी स्कुलहरू छ, त्यो स्कुलहरूलाई हामीले यथावत राख्नुपर्छ, त्यसलाई बढोत्तरी गर्ने काम गर्नुपर्छ। र विशेष गरेर बाटोघाटोहरू त डिपार्टमेन्टबाट अनि जिटिएबाट अनि जुन चाहिँ पिएमजेएसवाई आरआइडिएफबाट जुन कुरोहरू कम्ती मात्रामा पिएमजेएसवाई र आरआइडिएफबाट कम्ती मात्रामा हुँदैछ, जति पछिबाट कामहरू हुँदैछ त्योहरू त विशेष गरेर हाम्रो गाउँलाई अरू क्षेत्रमा म भन्दिनँ, 38 नम्बर समष्टिमा रिसप, लदम, लिङ्से, लिङ्सेखा, जुन चाहिँ यो कोलाखाम, यो भित्रमा चाहिँ विशेष चाहिँ मानिसहरूको फोकस चाहिँ बाटोलाई नै छ, हामीलाई नै बाटो नै चाहिन्छ भनेर। अनि त्यो बाटोलाई मैले एकदमै ध्यान दिएर सबै गाउँमा सबै ठाउँतिर एउटा कच्चा रोड भए पनि मेसिनहरू लगाएर कटिङ गर्ने कामहरू भइरहेछ। अनि पछिबाट क्रमैबद्धले पास हुँदै पनि गइरहेको छ। र विशेष गरेर म के भन्न चाहन्छु भने मेरो यो 38 नम्बर समष्टिभित्रमा एउटा यहाँका युवाहरूलाई जागरुक गराउने अनि युवाहरूलाई भोलिको दिनमा उहाँहरूलाई प्रमोट गराउनुको लागि चाहिँ यो क्षेत्रलाई एउटा टुरिज्म क्षेत्र, एउटा टुरिस्ट स्पोट एकदमै राम्रो बनाउने भन्ने एउटा मेरो चाहना छ। र यो क्षेत्र यस्तो छ कि टुरिस्ट स्पोटको लागि, टुरिज्मको लागि चाहिँ एकदमै राम्रो जग्गा छ, नेचुरल एकदमै। यहाँबाट कञ्चनजङ्घा पनि भ्यू एकदमै राम्रो देखिन्छ, डाँडा काँडा पनि छ, खोला पनि छ, जङ्गल पनि छ। त्यसले गर्दाखेरि जुन चाहिँ आज आएर लाभामा हेऱ्यो भने एउटा टुरिज्म क्षेत्र छ, रिसपमा हेऱ्यो भने छ। यहाँदेखि सोझै हामी गएर गोर्खे पुल तरेर हामी मूलखर्क जान सक्छौँ, छाँगे फल्स छ, यो एकदमै राम्रो जग्गाहरू छ। र यो जग्गालाई मैले आज हाम्रो अनित थापाज्यूलाई पनि मैले भनिसकेको छु यसलाई।
यसलाई बडो
अनि हाम्रो जिटिएका हाम्रा टुरिज्म विभागका हाम्रो नोर्देन सरलाई पनि, सभासद नोर्देन सरलाई पनि मैले भनिसकेको छु कि एउटा ग्लोबल टेन्डर सबै क्षेत्रलाई लिएर एउटा टुरिज्मको जुन चाहिँ टुरिस्ट स्पोटको लागि एउटा सुन्दरीकरण गर्ने ठाउँ ठाउँमा एउटा टुरिस्ट स्पोट बनाउनको लागि एउटा ठुलो एउटा ग्लोबल काम गराएर त्यसलाई टेन्डर गराउनुपर्छ भनेर मैले यो गरेको छु। त्यो गऱ्यो भने चाहिँ भोलिको दिनमा आउने युवाहरूले, यहाँका युवाहरूले रोजगार पाउँछन्। अनि हामीले यहाँ जुन चाहिँ बेनिफिट यो गाउँबाट यहाँका युवाहरूले बङ्गाली टुरिस्टहरूलाई डोराएर यहाँका मानिसहरूले केही राहत पाउँछन् भन्ने मलाई यो एउटा मैले एउटा सोचेको कुरा चाहिँ यो छ। र बाटोघाटो जुन छ यो चलि नै रहन्छ।
जुन चाहिँ तपाईँको कार्यकालमा 2.5 सालको कार्यकालमा 38 नम्बर समष्टिमा चाहिँ के चेन्जेस ल्याउनु भएको छ पहिलाको र आजकोमा चाहिँ अलिकति त्यो भनिदिनुहोस् न अन्तिम क्वेसन।
अब म के भन्न चाहन्छु भने हेर्नुहोस्, आज आएर हामी जुन व्यवस्थामा छौँ सर्वविदितै छ, किनभने जिटिएमा त्यस्तो ठुलो फन्ड छैन, त्यो कुरो सबैले जानेको छ। अनि जति फन्डहरू आउँछ बङ्गाल सरकारबाट, जति फन्डहरू आउँछ त्यसलाई नै डिभाइड गरेर चलाइरहेछ। र जति सक्दो चेन्जेस चाहिँ मैले हेरेको छु। आज म कार्यकाल मेरो 2.5 वर्ष भयो, अझै मैले 2.5 वर्षभित्रमा जुन चाहिँ आउने इलेक्सनहरू छ, एमएलए इलेक्सन छ 26मा, अनि म्युनिसिपालिटी छ 25मा, अनि 27मा सभासद इलेक्सन फेरि आउँछ। त्योभन्दा अगाडि धेरैमा धेरै जुन मैले कमिटमेन्ट गरेको थिएँ जनतालाई मैले आश्वासन दिएको थिएँ, जनतालाई मैले वचन दिएको थिएँ, जनताको के असुविधा छ भन्ने कुरालाई मैले लिस्ट मेरोमा एउटा लिस्ट छ, प्रोग्राम लिस्ट छ, त्यसलाई हेरेर मैले कामहरू गर्दैछु। अनि मलाई आशा पनि छ, विश्वास पनि छ, जनता पार्टीसँग साथमा छ। अनि 2027 भन्दा अगाडि धेरैमा धेरै मानिसहरूको जुन चाहिँ आश्वासन छ, उहाँहरूको जुन चाहिँ सोचाइ छ, उहाँहरूले आश गरेको कुराहरू छ र यो गाउँलाई कसरी डेभलप गर्नुपर्ने त्यसलाई मैले फोकस दिएर चाहिँ 2027 भन्दा अगाडि जनताको सामु मैले काम गर्नु सकेँ भने 2027मा फेरि जनताले कसलाई चोइस गर्छ त्यो फेरि समयले बताउनेछ।
जुन चाहिँ भोटको समयमा तपाईँले नि अब जनतालाई आश्वासन दिनुभएको थियो, म भोट तपाईँहरूले मलाई जिताउनुहोस्, म तपाईँहरूको समस्याको समाधान गर्छु भन्ने, कुना कुना 38 नम्बर त एकदमै दुर्गम क्षेत्र नै त्यहाँ पुग्नु भएको छ तपाईँ? एकदमै
एकदमै पुगेको छु, एकदम पुगेको छु।
सबै
म माने डाँडा पनि गएको छु, हेर्नुहोस् लाभाको माने डाँडामा चाहिँ त्यहाँ पनि बाटो पास भएर आएको छ। अनि मूलखर्क जाने बाटो पनि, त्यो बाटो पनि आज 7 किलोमिटर बाटो, त्यो बाटो पनि कार्पेटिङ हुँदैछ। जुन चाहिँ पेदुङदेखि पिडब्लुडी आज 25 किलोमिटर बाटो पेदुङदेखि भएर लिङ्से सिमानासम्म पिडब्ल्युडी बाटो कन्भर्ट भएको छ। त्यो एउटा पहिला आरआइडिएफ पिएमजेसीको बाटो थियो, त्यो बाटो पिडब्ल्युडीमा कन्भर्ट भएर आज रिपेयरिङको कामहरू हुँदैछ। अनि त्यो ठुलोमा ठुलो एमाउन्ट पास भएर आउँदैछ। त्यहाँनिर मेस्टिक हुन्छ, भोलिको दिनमा प्रपरली काम हुन्छ, एकदमै बाटो राम्रो हुन्छ। त्यो बाटोले पेदुङदेखि लिङ्से सिमानासम्म जाने बाटो सिक्किमसँग जोडिने बाटो हो। त्यो बाटोले चाहिँ धेरै मानिसहरूले राहत पाउँछन्। अनि चारवटा जिपीलाई कभर गरेर त्यहाँका जनता लिङ्से, लिङ्सेखा, कागे अनि साखिमको जनताहरू त्यो बाटो हिँड्छन् अनि ठुलो गाडीहरू पनि चल्न सक्छ। त्यो एउटा ठुलो उपलब्धिको कुरा हो। आज पिडब्ल्युडी कन्भर्ट भएको छ, त्यो बाटोले गर्दा मानिसहरूले त्यहाँबाट राहत पाउँछन् र अन्य कनेक्टिभिटी बाटोहरू जुन गाउँ गाउँमा जाने बाटोहरू छ त्यो बाटोहरूको लागि मैले स्वयं मेरो आफ्नो निजी कोषबाट पनि अनि जिटिएबाट पनि हामीले भरसकद्वारा हामीले काम गरिरहेका छौँ।
अन्तिम क्वेसन है, तपाईँ त अब राजनीतिकमा पटक्कै हुनुहुन्थेन है, तपाईँ समाजसेवा र ठेकादार गर्ने मान्छे अब राजनीतिकमा आउनुभयो।
हजुर।
आएपछि चाहिँ अब यो 2 वर्ष 2.5 वर्षको अन्तरालमा चाहिँ कस्तो महसुस गर्नुभएको छ? तपाईँ त एक्कासी आउनु भएको हो नि त राजनीतिकमा, त्यो तपाईँ त समाजसेवा र कन्ट्र्याक्टर गर्ने मान्छे राजनीतिकमा आउँदा त अब त्यो बेग्लै अनुभव हो है। त्यो अनुभव चाहिँ 2.5 वर्षको अन्तरालमा चाहिँ के पाउनुभयो त?
अब यो चाहिँ हाम्रो अध्यक्षज्यूले पनि अनित थापाज्यूले पनि भन्नुहुन्छ, मान्छेको यो योग हो, एउटा लेखान्त हो है। अन्त यो चाहिँ सोचेर पनि हुँदैन। एउटा मैले जुन कामहरू अगाडि गरेको थिएँ, मैले जुन चाहिँ सोसियल कामहरू गरेको थिएँ अनि मेरो एउटा विचार, एउटा ठुलो विचारहरू थियो, त्यसलाई नै जनताले मन पराएरै सायदै होला मलाई इन्डिपेन्डेन्ट क्यान्डिडेटमा पनि जिताएर यो ठाउँमा ल्याएको। र भोलिको दिनमा पनि आज मलाई कुनै पनि फरक छैन कि म जुन चाहिँ पहिला एउटा एजेन्सी थिएँ, एउटा कन्ट्र्याक्टर थिएँ, त्यति बेला पनि मैले एउटा जनताको सेवा गर्दै थिएँ। आज आएर जुन प्रतिनिधि छु, भोलि आज पनि मैले आज जनताको सेवा गर्ने मौका पाएको छु अनि भोलिको दिनमा पनि जनताको सेवा गर्ने मेरो विचार अगाडि बढेर जानेछ।
27को बादमा पनि तपाईँ जित्लै जस्तो लाग्छ तपाईँले?
यो त समयले हेर्नुहोस्, यो त राजनीति भन्ने कुरा यस्तो हुन्छ,
आफूले गरेको कामले त तपाईँलाई थाहा हुन्छ नि त।
जे जस्तो हुन्छ। म अगाडिको नेताहरूलाई पनि दोषाउन चाहदिनँ। अनि मैले मेरो 5 वर्ष कार्यकालमा जति काम गर्छु त्यो समयले बताउँछ, जनताले हेरेको हुन्छ। अनि मैले 5 वर्षभित्रमा जति काम गर्छु अनि जनताले मलाई त्यो दिन तय गर्छ कि को मान्छे एभलको छ, कसलाई हामीले जनप्रतिनिधि बनाउनु पर्ने हो। 38 भित्रको अहिलेको जनता सचेत छ, मैले म हुन्छु भनेर हुँदैन। त्यति बेलै जुन समय आउँछ समय अनुसार नै चल्नेछ।
हेलो।